आपका सवाल पूछिए।
ठीक है, मैं आपको जीसस के जन्म संबंधी के बारे में पूछना चाहता हूँ।
जी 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 जी
तो आपने जीसस के जन्म संबंधी बारे में तो आपने पढ़े ही होंगे। आप थोड़ा लूका और मत्ती का थोड़ा मुझे एक्सप्लेन कीजिए।
जी जी। क्या मतलब?
लूका में क्या लिखा है और मत्ती में क्या लिखा है?
नहीं, आपका सवाल पूछिए ना आप।
सुनाई नहीं, मेरा वॉइस आपका आ रहा है, साउंड आ रहा है आपको?
हाँ, साउंड आ रहा है, मैं बोल रहा हूँ आप मेरा आ रहा है?
देखिए मेरा सुन, हाँ जी आ रहा है मेरा, आपका भी साउंड मुझे आ रहा है, पर ये है कि मेरा थोड़ा हिंदी खराब है, ठीक है, I am sorry for that, ठीक है।
हेलो हेलो। हम्म hmm हम्म
मैं आपको नेपाली में पूछता हूँ, ठीक है, क्वेश्चन।
हम्म हम्म
लूका अनुसार जीसस का खतना आठवां दिन में क्या है? लूका अनुसार अब मेरा बात सुनिए ना, आपने जो पढ़ लिया है ना, तो वहां पर कहीं लिखा है, कि 25 दिसंबर जीसस का जन्म है, कहीं लिखा है वहां पर कोई मतलब उधर बताइए।
हम्म। अच्छा, तो आपका सवाल ये है कि 25 दिसंबर, आपका सवाल ये है।
मैं अरे मैं नहीं, फिर अरे बाबा, मैं मेरा अपना पॉइंट में जा रहा हूँ ना, मैं अपना पॉइंट में जा रहा हूँ ना, तो उधर कहीं लिखा है 25 दिसंबर जीसस का जन्म में वहाँ वो जीसस जन्म लेते समय कोई मतलब वो क्या इंग्लिश में शायद स्टोमी बोलता होगा, ऐसा कुछ लिखा है सर वहाँ पर?
हम्म, क्या कि 25 दिसंबर को जन्म हुआ, ये बोल रहे हो ना आप?
बताइए। वो तो आप कोई भी बड़ा पोप लेकर आइए या कोई भी फादर लेकर आइए या कोई भी पास्टर लेकर आइए, 25 दिसंबर जीसस का जन्म है बोलकर कोई प्रूफ कर ही नहीं।
भाई, 25 दिसंबर में यीशु मसीह का जन्म नहीं हुआ है, वो हम खुद कहते हैं, तो आप क्या बोल रहे हो?
सुनिए सुनिए ये सुनिए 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 ना, एक आदमी का एक बर्थडे होता है।
हम्म हम्म
मैं 3rd March, मैं 3rd March 1991, okay.
हम्म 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 हम्म
तो एक आदमी एक बर्थडे रहता है ना, तो एक आदमी तीन तीन बर्थडे कैसे होते हैं, बोलिए पहले आप।
हम्म। तीन तीन बर्थडे कहाँ?
एक आदमी का तीन तीन कोई बर्थडे होते हैं? पर आपने जीसस का जन्मदिन आप वर्ल्ड में चेक कीजिए कि कितना देशों में कौन सा कौन सा दिन, कौन सा कौन सा महीना में, कौन सा कौन सा मंथ में मनाता है बोल के वो चेक कीजिए पहले आप।
तीन तीन बर्थडे कहाँ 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 मनाया है? भाई, ऐसा है ना, आपने आप सुनिए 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 सुनिए।
बोलिए बोलिए।
ओके। जन्मदिन एक ही दिन होता है भाई, और बाकी जो ईस्टर संडे ये वो आप वो बोल रहे होगे, तो वो थोड़ी बर्थडे है भाई। और दूसरी बात, और सुनो सुनो, और दूसरी बात सुनो सुनो, सुन, आप मेरा भी तो सुनो ना, अब आपका सुना तो मेरा भी तो सुनो।
अरे अरे बाबा, अरे नहीं, सुनिए, मैं आपको मैं सुनिए सुनिए, मैं आपको हिंदी नहीं, आपको मेरे ख्याल से आपको मेरा हिंदी आपको शायद आपको समझ नहीं आ रहा होगा, मैं आपको बता रहा हूँ, ठीक है। तो 7 जनवरी को
हम्म।
भी तो क्रिसमस मनाया जाता है, वो क्या है फिर वो बताइए मुझे।
7 जनवरी को।
हुन्छ, हजुरहरूले देखिहाल्नुभयो कि एकजना भाइ बाइबलप्रति वा चाहिँ भनौँ सम्पूर्ण शास्त्रहरूको कुरा गर्दा चाहिँ 0% नलेज भएको भाइ चाहिँ आज आफूलाई एउटा भनौँ भाइरल वा चाहिँ आफूलाई एउटा युट्युबमा पनि देखाउने विचार लिएर हुनसक्छ। एकजना भनौँ इसाई च्यानलमा, एकजना क्रिस्चियन भाइको च्यानलमाथि आएर चाहिँ उहाँले डिबेट गर्दै गरेको, जो चाहिँ कुरा आज उहाँले आफूलाई भनौँ ज्ञानी साबित गर्ने उहाँको विचार हुनसक्छ। तर विशेष गरी आज उहाँको कुराहरू, उहाँको जो एक्टिभिटी, जो चाहिँ उहाँको स्टाइलहरू, जो हल्लिने तरिका र बोल्ने तरिका हेर्दै गर्दा चाहिँ उहाँमाथि चाहिँ 0% नलेज हामीले थाहा पाउँछौँ। र विशेष गरी उहाँले चाहिँ राख्दै हुनुहुन्छ एकजना व्यक्तिको दुईचोटि भनौँ बर्थडे कसरी भयो एउटा कुरा, र दोस्रो नम्बर कुरा चाहिँ अनि येशू ख्रीष्टको वंशावली विषयमा चाहिँ लुकामा भिन्नै छ र भनौँ मत्तीमा चाहिँ भिन्नै छ, र त्यो कसरी भयो, त्यसले गर्दा तपाईँहरूको बाइबल नै झुटो छ भनेर उहाँले सानो कुरा, त्यति एउटा सानो कुरालाई चाहिँ उहाँले बाइबललाई गलत पोइन्ट मैले निकाल्न सकेँ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्छ। त्यस्तै गर्दाखेरि आज विशेष गरी आज तपाईँ र तपाईँको बिचमा मैले यसको उत्तर वा चाहिँ यस विषयलाई लिएर कतिजना विश्वासमा कमजोर भएका र बाइबलमाथि कम नलेज राख्ने विश्वासीहरूलाई चाहिँ एउटा कन्फ्युजमा पार्ने कुराहरू पनि हुनसक्छ भनेर भन्नको खातिर मैले आज भनौँ एउटा यसलाई खुलस्त पार्दै तपाईँहरूको बिचमा मैले भिडियो मार्फत उपस्थित भएको छु। त्यस्तै गर्दा हजुरहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र साथै एउटा विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता चाखलाग्दा भिडियोहरूलाई पाइराख्नका निम्ति तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र तपाईँका मित्रहरू समक्ष सेयर गर्नुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। सबैभन्दा पहिला येशू ख्रीष्टको बर्थडे अर्थात् क्रिसमस 25 डिसेम्बरमा येशूको जन्म भएको थियो भन्ने कुरा बाइबलमा स्पष्ट छैन। तर उहाँले कुन हिसाबमा गएर चाहिँ भनौँ अप्रिल मे महिनामा पनि येशूको जन्म मान्नुहुन्छ र यता के भन्छ 25 डिसेम्बर पनि येशूको के भन्छ जन्मदिन त हजुरहरूले मान्नुहुन्छ भने कसरी भनौँ दुई चोटि एकजना व्यक्तिको भनौँ बर्थडे भयो वा जन्मदिवस भयो भनेर चाहिँ उहाँले क्वेसन राख्नुभएको छ। वास्तवमा बाइबल स्पष्ट छ, कहीँ पनि येशू ख्रीष्टको जन्म विषयमा चाहिँ लेखेको छैन। तर एउटा यो मानिसले स्थापना गरेको अर्थात् परमेश्वरको वचन बाइबल मत्तीको 28 अध्यायको 19 पद अनुसार सुसमाचार प्रचार गर जो भनेको छ, त्यसको आधारमा नै यो एउटा भनौँ सुसमाचार्य प्रचार गर्ने एउटा विधिहरू बनाएको भनेर म तपाईँलाई भन्न चाहन्छु। तर वास्तवमा एउटा कुरा उहाँले चाखलाग्दो प्रश्न कुरा चाहिँ के राख्नुभएको छ भनेदेखि विशेष गरी यी सब कुरा त मैले क्रिसमसको विषयमा त अघिल्लो भिडियोमा पनि मैले हालि नै सकेको छु र उहाँले हेर्नुहुन्न, भिडियोहरू खोजेर हेर्नुहुन्न र त्यत्तिकै भनौँ अरूले बताएको कुरा नहेरिकन आफ्नै दिमागमा मात्रै र आफ्नै ज्ञानलाई चाहिँ भनौँ म एउटा ज्ञानी छु भन्ने कुरा आफूलाई साबित गर्नको निम्ति खालि बोल्ने मात्रै कुराहरू गर्छ। त्यसले गर्दा तपाईँहरू फर्केर हेर्नुहोस्, धेरै भिडियोहरू बनाएर मैले क्रिसमसको विषयमा बनाएर पनि राखेको छु र अरू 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 च्यानलमा पनि त्यसरी उहाँहरूले खुलस्त पार्नुभएको छ र त्यसले गर्दा अरू जग्गामा पाउनुहुनेछ। तर एउटा कुरा इम्पोर्टेन्ट कुरा उहाँले के राख्नुभएको छ भनेदेखि लुकाको किताबमा र मत्तीको किताबमा चाहिँ येशू ख्रीष्टको भनौँ वंशावली विषयमा चाहिँ भनौँ भिन्नता छ भन्ने कुरा राख्नुभएको छ। र त्यसमा पनि आज कति विश्वासीहरू कन्फ्युजमा पर्न सक्छ। साँच्चै नै हामीहरू हेऱ्यौँ भनेदेखि क्रिस्चियन विरोधीहरूले यो कुरा चाहिँ जोड र तीव्र गतिमा उठाउने गर्दछ कि साँच्चै नै बाइबल झुट्टो छ, लुकाको किताबमा चाहिँ भनौँ उसको वंशावली विषयमा चाहिँ अन्तराल छ र भनौँ मत्तीको किताबको वंशावली चाहिँ अन्तराल छ। त्यसले गर्दा दुईटा पुस्तकको वंशावली चाहिँ मेलमिलाप छैन भन्ने धेरैले भन्नुहुन्छ। त्यसले गर्दा बाइबल चाहिँ झुट्टो छ, यो मानिसले कल्पकथित बनाएर लेखिएको भनेर चाहिँ भन्ने गर्छ। तर वास्तवमा के हो, आज ती दुईटाको अन्तराल हुनुको अर्थ चाहिँ के हो भनेर आज तपाईँ र मैले बुझ्नको लागि म फेरि पनि छोटो भिडियो मार्फत तपाईँको बिचमा राखेको छु। त्यसले गर्दा विशेष गरी कुनै पनि अन्तराल छैन। मत्तीको किताबको जो वंशावली येशू ख्रीष्टको वंशावली विषयमा लेखिएको छ त्यो पनि सत्य छ र यता लुकाको किताबमा लेखिएको पनि सत्य छ। तर वास्तवमा के भइरहेको छ भनेदेखि दाउदको वंशसँग जोडिएको होइन, दाउदको देखि 14 पुस्ता पछाडि चाहिँ येशू ख्रीष्ट भनेर चाहिँ भनिएको छ भनेदेखि यो 14 पुस्ता अन्तरालको वंश चाहिँ दाउदका वंशमा चाहिँ के भनिएको छ भनेदेखि विशेष गरी दाउदका दुईटा छोराको वंशमा चाहिँ हिसाब गरेर येशू ख्रीष्टसम्म पुर्याएको छ। विशेष गरी आज मेरा हजुरबाको नाम चाहिँ के हो भन्नुहुन्छ भनेदेखि धेरैले चिन्ने गर्छ भैँसीपाला भनेर। तर भैँसीपाला मेरा हजुरबाका चाहिँ तिनवटा छोरा थिए। तिनवटा छोराको नाम, एउटाको नाम चाहिँ हो मेमबहादुर, एउटाको नाम चाहिँ हो एमबहादुर, एउटाको नाम चाहिँ हो टेकबहादुर। विशेष गरी एमबहादुर चाहिँ जेठा छोरा हुन् र एमबहादुरका छोरा अनि नाति छन्। एमबहादुरको छोरा फेरि हो टिकाराम र टिकारामको छोरा चाहिँ अर्को बलवीर होइन। त्यसले गर्दाखेरि अच्छा बलवीर चाहिँ टिकारामको छोरा अनि टिकाराम चाहिँ भनौँ एमबहादुरका छोरा अनि एमबहादुर चाहिँ भैँसीपालाका छोरा। ती कसका सन्तान हुन् त भन्दाखेरि चाहिँ भैँसीपालाकै सन्तान हुन्। अब ती चाहिँ जेठाका सन्तान। अब फेरि माइलाको कुरा गर्दा चाहिँ माइलाको नाम चाहिँ थियो मेमबहादुर अनि मेमबहादुरको छोरा परे समबहादुर अनि समबहादुरको छोरा परे सञ्जय भनेदेखि अब फेरि वंशवाली हिसाब गर्नु पर्दाखेरि सञ्जय चाहिँ कसको सन्तान हो भन्दै गर्दा चाहिँ भैँसीपालाकै सन्तान हो नि त, तर माइलाको सन्तान हो, तर जेठाको छोरा चाहिँ टिकाराम हो होइन। बा बलवीरको पनि भैँसीपालाकै सन्तान हो, सञ्जय पनि भैँसीपालाकै सन्तान हो। भन्नुको मतलब माइलाका र जेठाका छोराहरू हुन्, तर सन्तान चाहिँ भैँसीपालाकै हुन्। वास्तवमा बाइबलमा त्यसरी नै लेखिएको छ कि बाइबल जब हामी इतिहासको किताबमा गएर हामी 3 अध्यायको 5 पदमा गएर पढ्छौँ भनेदेखि चाहिँ त्यहाँनिर के लेखेको छ भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ भनौँ नातान र सोलोमनको चाहिँ दाउदका छोरा थिए, जो चाहिँ बेर्सेबा, जो उरियाकी पत्नी जो चाहिँ दाउदले विवाह गरेका थिए र बेर्सेबाको छोराहरू चारजना थिए। ती चार मध्येमा चाहिँ एउटा थियो भनौँ आसुवा, एउटाको नाम थियो सोआबाब, र एउटाको नाम थियो नातान, र एउटाको नाम चाहिँ थियो सलोमन। तर विशेष गरी त्यहाँ लुकाको किताब र मत्तीको किताबमा गएर वंशावली गन्दै गर्दाखेरि चाहिँ भनौँ मत्तीमा चाहिँ भनौँ सोलोमनको वंशलाई हिसाब गरेर दाउदको सन्तान बनाएको छ भनेदेखि चाहिँ उतापट्टि हामी लुकामा गएर पढ्दै गर्दा चाहिँ नातानको वंशलाई चाहिँ त्यहाँ के गरेको छ भनेदेखि राखेर त्यहाँ लुकाले चाहिँ त्यसरी दाउदसम्म गाँसिएको कुरा बताइएको छ। फरक चाहिँ त्यही हो। विशेष गरी त्यहाँ लुकाको किताबमा गर्दा चाहिँ दाउदका दुईटा छोरा जो चाहिँ नातान र सोलोमनको छोरा दुइटै दाउदकै छोरा हुन्। नातान पनि दाउदका छोरा हुन् र सोलोमन पनि दाउदकै छोरा हुन्। र त्यसरी चाहिँ गएर दाउदसम्म पुर्याउनको निम्ति चाहिँ त्यहाँबाट नातानको वंशलाई चाहिँ हिसाब गरेर आएर चाहिँ भनौँ सोलोमनसम्म चाहिँ लुकाले पुर्याएका छन् भनेदेखि चाहिँ सोलोमनको वंशलाई हिसाब गरेर चाहिँ मत्तीले पुर्याएको छ। त्यसले गर्दाखेरि आज ती चाहिँ कुनै पनि कन्फ्युज, त्यो बाइबल ठिकै छ, बाइबल सही छ, जो चाहिँ दाउदको 14 पुस्ता पछाडि येशू ख्रिस्ट वा योसेफको पुर्याइएको छ भनेदेखि त्यहाँ चाहिँ नातानकाबाट हिसाब गर्दै गर्दा लुकाले पुर्याएका छन् दाउदको छोरा नातान भनेर उहाँको नातानको वंशबाट चाहिँ 14 पुस्ता पुर्याएको छ भनेदेखि यता तपाईँको के भन्छ मत्तीले चाहिँ सोलोमनको वंशलाई चाहिँ हिसाब गरेर दाउदसम्म पुर्याउँदाखेरि के भएको छ भनेदेखि 14 पुस्ता भनेको छ। त यहाँसम्म कि भनौँ मत्तीले चाहिँ अब्राहमसम्मको मात्रै पुस्तालाई देखाएका छन् भनेदेखि लुकाले चाहिँ अदमसम्मको होइन, अदमदेखि येशू ख्रिस्टसम्मको वंशावली चाहिँ त्यहाँ देखाएको छ। त्यसले गर्दाखेरि आज त्यो कुरा हामी विश्वासीहरू र जति बाइबल पढ्ने बाइबल अध्ययन गरेका अध्यापकहरू चाहिँ हामी कन्फ्युजमा पर्ने कुरा छैन। सत्य छ बाइबल जे छ, तर जसले आज विरोध गरेर बाइबललाई घटी कमी देखाउन खोज्नेहरूको निम्ति चाहिँ के हुन्छ भनेदेखि यो कुरो उहाँहरूले बोल्ने एउटा अडेस, बोल्ने एउटा अडान पाएको मात्रै हो। तर परमेश्वरको वचन बाइबल सत्य छ, काहीँ पनि घटी कमी छैन। त्यसले गर्दाखेरि आज हजुरहरू अध्ययन नगरिकन भनौँ कुनै चिजको पनि राम्रोसँग ज्ञान हासिल नगरिकन के भन्छ बोल्दै गर्दाखेरि चाहिँ पछि गएर आफै शर्मिन्दा खानुपर्ने हुन्छ। जस्तो कि हामीहरूको अभिषेक जोशीज्यू एक समयमा चाहिँ तीव्र गतिले क्रिस्चियनको विरोध गर्दै आउनुभयो र पछि गएर चाहिँ आज साँच्चै नै यो कुरामा जति नै मैले गरे तापनि आफै शरम खानुपर्ने कुरा म बोल्दो रहेछु भन्ने कुरा चाहिँ पवित्र आत्माको सामर्थ्यमा थाहा पाइसकेपछि उहाँले फेसबुक र युट्युब जो उहाँको च्यानललाई नै डिलिट गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, बाइबल सत्य छ र बाइबल कहीँ पनि खोट छैन। तर हामी मानिसले बाइबललाई भनौँ बङ्ग्याउन खोज्छौँ, तर वास्तविक त्यो कुरा पनि प्रभुले हामीलाई सुझाव अनि प्रभुले हामीलाई ज्ञान दिनुहुँदो रहेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको वचनमाथि प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।